ल आज पनि हिउँ जमेर छ नि, कति सेन्टिमिटर भयो म तपाईँलाई नापेर देखाउँदैछु है। म घरको माथिल्लो तलाबाट छ नि मेरो बुढाले हिउँ फालेको सुटुक्क चेक गर्दैछु है। ल चुरारा पनि यो कोठामा पनि टन्नै रहेछ है। ल मेरो बुढा चाहिँ हिउँ फाल्दै हुनुहुन्छ। यो चाहिँ नि छानाको हिउँ है, यति धेरै झरेको हिजो पनि राति हिउँ। अनि मेरो चाहिँ अलिकति खुट्टामा प्रब्लम हुने हुनाले म चाहिँ हिउँ फाल्न ओर्न त्यति साह्रो जाँदिनँ, जरुरत नपरेसम्म। पहिला त त्यही पनि फाल्थेँ, अनि आजकल त बरु हिउँ पऱ्यो भनेदेखि काम बन्द गरेर बस्ने हो। ल यस्तो छ यसपालि त यस्तो साह्रो परेको छ, यो कति छ होला हेर्नु त, यो छानामाथिको अग्लै हिउँको। अरू केही काम छैन, आगो ताप्दै बस्ने हो आज पनि। ल फेरि बब्बाल वर्षा आउँदैछ आज, हिउँको कति पर्ने हो यसपालि, वाक्क दिक्क भइसक्यो हिउँ हेर्दा हेर्दा। ल यता हेर्नुहोस् त कति राम्रो छ हिउँ परेको, हिउँ पर्यो पुरुरु। र हाम्रो त्यहाँ माकी लिन जाने बाटो मेरो बुढाले बिहान बनाएको फेरि पुरिन लागिसक्यो। अनि घरमा बस्दा बस्दा अल्छी लाग्यो, हिउँ नाप्न निस्केको म चाहिँ। ल आज चाहिँ नि यहाँनिर चाहिँ नि 40 कटिसक्यो है, यतातिर चाहिँ कति कटिसक्यो हेर्नुहोस् त। बिहान मजाले घाम लागेर छ नि हिउँ निकै के अरे पग्लिसकेको थियो होइन, अनि अहिले फेरि पर्न थाल्यो क्या। ल फेरि 50 सेन्टिमिटर पुगिसक्यो। ल है कसकसलाई हिउँ खेल्न मन लागेको छ। ल है